नमस्कार, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत तथा अभिवादन। यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रम हो। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार गरेको हो। निर्वाचन कार्यक्रम अन्तर्गत देशैभर 753 स्थानीय तहमा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले चुनाव प्रचारलाई तीव्र बनाएका छन्। यस क्रममा राजधानीको पुरानो तथा सांस्कृतिक नगर ललितपुर महानगरपालिकाको चहल पहल र स्थानीय निर्वाचनमा अल्पसंख्यक सीमान्तकृतहरूको सहभागिता सम्बन्धी कुराकानीलाई पनि कार्यक्रममा जोड्नेछौँ। आगामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनका लागि देशैभरि उत्साहजनक सहभागिता देखिएको छ। विभिन्न राजनीतिक दलका 1,50,000 भन्दा बढीले प्रतिस्पर्धा गर्ने भएका छन्। तर प्रमुख चार राजनीतिक दलले मात्र देशैभरि उम्मेद्वार खडा गर्न सफल भएका छन्। देशका 753 स्थानीय तहका 35,221 पदका लागि 1,50,494 जनाको उम्मेदवारी परेको छ। यो उम्मेदवारीमा स्वतन्त्र उम्मेद्वारको संख्या धेरै देखिएको छ। तथापि उम्मेद्वारको दाबी विरोध र नाम फिर्ता लिने समय बाँकी नै छ। उम्मेद्वारको अन्तिम नामावली वैशाख 16 मा मात्र प्रकाशन हुने निर्वाचन कार्यक्रम छ। थप सामग्रीका साथमा सहकर्मीको यो रिपोर्ट।
आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि नगर प्रमुख पदका लागि सबैभन्दा धेरै स्वतन्त्र उम्मेद्वार देखा परेका छन्। कुल 35,221 पदका लागि कुल 1,50,494 उम्मेद्वार मध्ये नगर प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार सबैभन्दा धेरै देखिएका छन्। निर्वाचन आयोगका अनुसार प्रमुखमा 3,466, अध्यक्षमा 3,378, उपप्रमुखमा 2,136 र उपाध्यक्षमा 2,392 को मनोनयन परेको छ। यसैगरी वडा अध्यक्षमा 34,943, महिला सदस्यमा 26,063, दलित महिला सदस्यमा 23,470 र वडा सदस्यमा 54,646 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको छ। उम्मेद्वारको दलगत आधारमा नगर प्रमुख, गाउँपालिका अध्यक्ष, नगर उपप्रमुख, गाउँपालिका उपाध्यक्ष तथा वडा अध्यक्ष पदमा सबैभन्दा बढी उम्मेदवारी नेकपा एमालेबाट परेको छ। महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको प्रमुख पदका लागि स्वतन्त्र उम्मेद्वार दिनेको संख्या 1376 रहेको छ। दलगत आधारमा नेकपा एमालेबाट 288 जना, नेपाली काङ्ग्रेसबाट 263 जना, राप्रपाबाट 248 जना र अन्य दलबाट 1291 जनाको उम्मेदवारी परेको छ। देशभर 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 276वटा नगरपालिका रहेका छन्। यसैगरी कुल 293 नगर उपप्रमुख पदमा 2135 जनाको उम्मेदवारी परेको छ। उपप्रमुख पदमा पनि स्वतन्त्र उम्मेद्वारको संख्या धेरै रहेको छ। उपप्रमुखमा स्वतन्त्र उम्मेद्वार दिनेको संख्या 395 जना रहेको छ। त्यसरी नै उपप्रमुखमा मनोनयन दर्ता गर्नेहरूमा दलगत आधारमा नेकपा एमाले सबैभन्दा अगाडि रहेको छ। एमालेबाट देशभरको 293 नगरपालिकामा 283 जनाको मनोनयन दर्ता भएको छ। एमाले पछि दोस्रोमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 227 जना, नेपाली काङ्ग्रेसले 210 जना र बाँकी अन्य दलका 1020ले मनोनयन दर्ता गराएका छन्। देशैभरको 460 गाउँपालिका अध्यक्ष पदमा 3378 जनाको मनोनयन दर्ता भएको छ। यसमा पनि स्वतन्त्र उम्मेद्वारको संख्या उल्लेख्य छ। गाउँपालिका अध्यक्षमा 1024 जना स्वतन्त्र, नेकपा एमाले 446, नेपाली काङ्ग्रेस 382 र राप्रपाको 291 जनाको उम्मेद्वार परेको छ। गाउँपालिकाको उपाध्यक्षमा उम्मेद्वार दिनेमा नेकपा एमाले सबैभन्दा अगाडि छ। देशका 445 गाउँपालिकामा एमालेको उम्मेद्वारले मनोनयन दाखिला गरेका छन्। उपाध्यक्षमा 361 जना स्वतन्त्र, 359 जना नेपाली काङ्ग्रेस र 314 जना नेकपा माओवादीका उम्मेद्वार छन्। देशभर 460 गाउँपालिका रहेको छ। यसैगरी महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको 6743 वडामा पनि प्रमुख सबै राजनीतिक दलको उम्मेदवारी परेको छ।
6743 वडा अध्यक्ष पदका लागि 34,942 जनाले उम्मेदवारी दिएका छन्। नेकपा एमाले प्राय सबै गाउँपालिकामा उम्मेदवारी दिएको छ। एमाले 6743 वडा मध्ये 6467 जनालाई वडा अध्यक्षको प्रतिस्पर्धामा उतारेको छ। एमाले पछि नेपाली काङ्ग्रेसले 6076 जना र माओवादीले 4384 जनालाई मैदानमा उभ्याएको छ। त्यसैगरी वडाको महिला सदस्यमा 26,061 जनाको उम्मेदवारी परेको छ। महिला सदस्यमा नेकपा एमाले 6318, नेपाली काङ्ग्रेस 5996, नेकपा माओवादी केन्द्र 4106 र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 2089 जना उम्मेद्वार बनेका छन्। त्यसैगरी दलित तथा अल्पसंख्यक महिला सदस्यका लागि 23,435 जनाको उम्मेदवारी परेको छ। यसमा एमालेबाट 6110 जना, नेपाली काङ्ग्रेस 5731 जना, माओवादी केन्द्र 3834 र राप्रपाको तर्फबाट 1632 जनाको मनोनयन दर्ता भएको छ। हरेक वडाको 2 जना सदस्यका लागि कुल 54,640 जनाको उम्मेदवारी परेको छ। खुल्ला वडा सदस्यमा एमाले 12,667 जना, नेपाली काङ्ग्रेसले 11,933 जना, माओवादी केन्द्रले 8,534 जना र राप्रपाले 4,628 जना उम्मेद्वारलाई मैदानमा उठाएको छ। यसरी 35,221 पदका लागि भएको प्रतिस्पर्धामा देशैभरि उम्मेद्वार उठाउन प्रमुख चार राजनीतिक दल मात्र सफल भएका छन्। यो निर्वाचनमा सबै राजनीतिक दलले कतै न कतै गठबन्धन गरेका छन्। जनताको घर दैलोको सरकार स्थानीय सरकारको भावी नेतृत्वका लागि जनताको व्यापक सहभागिता र उत्साहजनक उम्मेदवारीले अन्ततः लोकतन्त्रलाई नै बलियो बनाउनेमा दुई मत नहोला। क्यामेरामा तेज किराँतीका साथमा सुजन सुनुवार, काठमाडौँ।
यो रिपोर्टपछि उपत्यकाको सांस्कृतिक सहर ललितपुर महानगरको चुनावी चहल पहल सम्बन्धी हाम्रा सहकर्मीको यो अर्को रिपोर्ट।
देशैभरि स्थानीय तहको निर्वाचनको चहल पहल सुरु भइसकेको छ। यस क्रममा इन्डिजिनस टेलिभिजनको टिम ललितपुर महानगरमा पुगेको थियो। देशको पुरानो नगर ललितपुर पछिल्लो पुनर्संरचनापछि महानगर बनेको छ। यो ऐतिहासिक पुरातात्विक सम्पदा तथा विभिन्न संस्कृतिले धनी ललितपुर महानगरमा दुई पक्षीय प्रतिस्पर्धा हुने सम्भावना छ। यहाँ सत्तारूढ गठबन्धनबाट पूर्व प्रमुख तथा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन र नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएको छ। यहाँ एकजना स्वतन्त्र सहित विभिन्न राजनीतिक दलका 11 प्रमुखले पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी उपप्रमुखमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका बाबुराज बज्राचार्य, राप्रपाका स्वर्णिमा शाक्य लगायत 12 जना प्रतिस्पर्धाका लागि मनोनयन दर्ता गराउनु भएको छ। 29 वडामा विभाजित ललितपुर महानगरपालिकामा 1,22,890 मतदाता छन्। सांस्कृतिक सहर आदिवासी नेवारहरूको प्रथा, परम्परा तथा संस्कृतिको संरक्षण तथा सडक पूर्वाधार जस्ता चुनौतीलाई सामना गर्न यहाँको मतदाताको आफ्नै आकांक्षा रहेको छ।
मेरो नाम कमल कुमार विष्ट, म नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको जिल्ला सदस्य र अहिले म नेपाली काङ्ग्रेसको तर्फबाट ललितपुर महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्षको प्रत्याशी। मेरो उम्मेदवारी अब जनप्रतिनिधिको हिसाबले जनताको सेवाकै लागि हो, वडाको सर्वाङ्गीण विकासको लागि हो।
म केशव गजुरेल, ललितपुर महानगरपालिका हो मेरो, 5 वडामा। अब अहिले आउँदाखेरि एनर्जेटिक वाला यङ केटाहरू अलि आयो, पुरानो भन्दा नयाँ चाहिँ नि आयो भने केही चाहिँ नि नौलोपन ल्याउलान् भन्ने लाग्छ। अब अहिले आउनेलाई त पहिलेको पूर्वाधार सबै बनिसकेका छन्, अब अहिले आउनेले उनलाई सजिलो हुनेवाला छ। अब आउनेहरूलाई बाटोघाटो यही नै हो, बत्तीहरू भनौँ न, वडालाई चाहिँ नि रोजगारमूलक, सिपमूलक होइन।
हजुर, मेरो नाम सुमित खड्का, म वडा नम्बर 14 मा बस्छु। हामी ललितपुर महानगरपालिका वडा नम्बर 14। अब हामीलाई त हामीले जाँदाखेरि चाहिँ नि अब राम्ररी काम गर्ने, अब विकास, वडाको विकास गर्ने यस्तो टाइपको चाहिएको छ। अब पहिला पनि अब ठिकै हुनुहुन्थ्यो, अझ त्योभन्दा राम्रो आयो झन् राम्रो भनेर। अब तपाईँको चाहिँ नि ढल भयो, खानेपानी भयो, तपाईँको चाहिँ नि बाटाघाटा भयो, अब तपाईँको वडा सरसफाइ भयो होइन, अझ अब तपाईँको चाहिँ नि जनस्वास्थ्य, वडा जनस्वास्थ्यहरू भयो। अहिले पनि अब ठिकै छ।
त्यति नराम्रो त भन्न मिल्दैन। अब आउनेहरूलाई चाहिँ नि त्योभन्दा पनि राम्रो चाहिँ नि काम गर्नु भनेर भन्न चाहन्छु।
ललितपुर महानगरलाई सभ्य, सुसंस्कृत तथा प्रविधियुक्त बनाउन प्रतिबद्धता सबै राजनीतिक दलको घोषणापत्रमा देखिन्छ। तथापि जनताको विश्वास कुन उम्मेद्वार र कसको पक्षमा जाने हो भन्ने विषय भने निर्वाचन परिणामपछि मात्र थाहा पाउन सकिन्छ। क्यामेरामा सुजन सुनवारका साथमा तेज किराँती, ललितपुर।
स्थानीय तहको निर्वाचनका क्रममा केही नयाँ नयाँ घटनाहरू सतहमा आएका छन्। खास गरेर आदिवासी जनजातिका केही स्थानमा प्रथाजनित तरिकाले पनि राजनीतिक दललाई उपेक्षा गरेर स्वतन्त्र नेतृत्व छनौट गरेका छन्। ताप्लेजुङको ओलन्चुक गोला मूल थाथलो भएका आदिवासी वालुङहरूको यो अभ्यासका बारे कुराकानी गर्न वालुङ सेवा समाजका अध्यक्ष सोनाम लामा वालुङसँग हाम्रा सहकर्मीले कुराकानी गर्नुभएको थियो। यो कुराकानीलाई म जोड्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा आजका अतिथि हुनुहुन्छ वालुङ सेवा समाजको अध्यक्ष सोनाम वालुङ। उहाँलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोनाम सर, तपाईँलाई इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
नमस्कार, सबै इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका सम्पूर्णमा म सोनाम लामाको तर्फबाट हार्दिक अभिवादन सहित टासिदिले भन्न चाहन्छु।
आजको यो विषयमा जानुभन्दा अगाडि चाहिँ आदिवासी वालुङ भनेको कस्तो हो, कस्तो जाति हो, हाम्रो दर्शकहरूलाई यसबारेमा जानकारी गराइदिनुहोस् न।
कुरा गर्ने हो भने कस्तो हुन्छ भने लामो समय इतिहासदेखिको कुरा गरिरहँदाखेरि सबै हिमाली सम्प्रदायहरूलाई एउटा बास्केटमा राख्ने र एउटै समुदाय हो भन्ने कुरा आइरहेको थियो त्यो तत्कालीन समयमा। र विभिन्न खाले आन्दोलन, विभिन्न खाले मुक्तिको आन्दोलन मार्फत चाहिँ आफ्नो हक अधिकार स्थापित गर्नका लागि चाहिँ इतिहासदेखि एउटा सभ्यता सहित भएको ताप्लेजुङ जिल्लाको तत्त ठाउँमा अहिले साबिक र अहिले हालको फाक्तालुङ गाउँपालिकाको वडा नम्बर 6 र 7 र सिरजङ्गा गाउँपालिकाको वडा नम्बर 8 मा थाथलो बनाई बस्नेहरूलाई नै नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐनले चाहिँ वालुङ भनेर समुदाय किटानी गरेको छ। यो समुदाय विशेष गरेर त्यो भेगमा, उत्तरी भेगमा त्यो भेगमा उनीहरूको बसोबास छ।
नेपाल सरकारबाट सूचीकृत आदिवासी बन्नका लागि चाहिँ निश्चित सूचकहरू हुनुपर्छ होइन, जसमध्ये चाहिँ आफ्नो थाकथलो हुन त अघि नै हजुरले भनिसक्नु भएको छ, थाकथलो पहिचान हुनुपर्दछ। अनि यसको अर्थ वालुङहरू ताप्लेजुङको ओलाङचुक गोला उनीहरूको आदिभूमि हो, अनि यसलाई हामीले यसरी बुझ्दा हुन्छ?
समग्रमा ओलाङचुङगोला मात्रै नभनौँ होइन, जस्तो नेपालमा आदिवासी जनजाति सूचीकरण गर्नको तपाईँले भने जस्तो एउटा चाहिँ निश्चित आधारहरू, आधारशिलाहरू छन्। त्यो आधारशिलाहरूभित्र परेर नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा हामी सूचीकृत भएका हौँ वालुङ भनेर होइन। एउटा इतिहासमा हेर्ने हो भने तपाईँको सिमाना रहित भूगोलको परिकल्पना हुँदाखेरिको अवस्थामा एउटा जनावरबाट, वा भन्ने जनावरबाट सुरु भएर चाहिँ त्यहाँबाट बसाइ सराई क्रमिक रूपमा आउँदा आउँदा त्यो ठाउँलाई चाहिँ आदिवासी जनजातिहरू वालुङले चाहिँ त्यो भेगमा चाहिँ परापूर्वकालदेखि एउटा नेपालको इतिहासदेखि धेरै लामो इतिहासदेखि नै त्यहाँ बसोबास गर्दै आइरहेको छ। र त्यो मात्रै नभएर चाहिँ त्यसपछि ताप्लेजुङको ओलाङचुङगोला र लेलेप, ताप्लेजुङकै यम्फुदिनबाट थाथलो बनाई र विभिन्न व्यापार व्यवसायको सिलसिलामा फेरि सब बसाइसराईको सिलसिलामा पनि धरान, धनकुटा, बसन्तपुरतिर पनि अहिले हाम्रो समुदायहरू रहेको छ।
अहिले स्थानीय तहको निर्वाचनको चाहिँ माहौल छ होइन, अनि अब यसमा चाहिँ समावेशीकरण र अल्पसङ्ख्यक जातिको पहुँचको पनि प्रश्न छ। अनि यो निर्वाचनमा चाहिँ वालुङहरू चाहिँ कति सङ्ख्यामा चाहिँ उम्मेदवार बन्न सफल भए, अनि तपाईँको केही सूचना छ, तपाईँलाई चाहिँ केही थाहा छ यसमा चाहिँ, यस बारेमा चाहिँ?
विशेष गरेर हामीले जस्तो एउटा संविधान कोरिरहँदाखेरि, संविधान बनाइराख्दाखेरि हामीले यो मुलुकमा, यो देशमा जति हामीले चाहिँ यो परिवर्तनका लागि खातिर चाहिँ लडाइँ लड्यौँ, यसमा विशेष गरेर आदिवासी जनजातिहरूको उच्च स्थान छ। त्यो आदिवासीहरूको उच्च स्थानलाई मध्यनजर गर्दै संविधान बने पश्चात उनीहरूको हक अधिकारको ग्यारेन्टी फेरि पनि भएन। निश्चित निश्चित जात जातिको मात्रै चाहिँ अधिकारहरू हिजोदेखिको अधिकारहरू फेरि सुनिश्चितता गराउँदै आयो र त्यसलाई निरन्तरता दिने काम मात्रै भयो। नभएको होइन, भएको छ, केही भएको छ, आंशिक रूपमा भएको छ। तर यत्रो ठुलो योगदान गरेको आदिवासी जनजातिहरूको, त्यो माथि आदिवासी जनजातिभित्र पनि अल्पसङ्ख्यक जनजातिहरूलाई चाहिँ कहीँ पनि अटाएको स्थिति छैन। त्यो सवालमा हेरिरहँदाखेरि अहिलेको स्थानीय निर्वाचनमा हेरिरहँदाखेरि अल्पसङ्ख्यक जात जातिहरूको कुनै निश्चित कोटा पनि निर्धारण गरिएको छैन। तर त्यो बल, त्यो आन्दोलन, त्यो चाहिँ एउटा क्रान्तिले चाहिँ स्थापित गरेको त्यो संविधानले अहिले धेरै कुरा चाहिँ हामीले चाहिँ छुट्याइरहेको अवस्थामा केही केही ठाउँमा मात्रै हाम्रा समुदायहरू थातथलोमा आउने क्रम यो निर्वाचन मार्फत आउने क्रम जारी छ र केही त्योभन्दा बढी ठाउँमा चाहिँ वालुङ मात्रै नभएर समग्र आदिवासी जनजातिहरूको अल्पसङ्ख्यक जनजातिहरू चाहिँ छुट्ने अवस्था चाहिँ बढी छ। किनभने संविधानले नै उनीहरूलाई चाहिँ र ऐन कानुनमा नै उनीहरूलाई चाहिँ छुट्याइदिएको अवस्था छ। जसरी महिलालाई, दलितलाई जसरी किटान गरेर चाहिँ संविधानले नै उनीहरूको हक अधिकारको ग्यारेन्टी गरिदियो, त्यसरी नै आदिवासी जनजातिहरूको अल्पसङ्ख्यकहरूलाई त्यसरी किटान गरिदिएको भए अझ मुलुक समृद्ध बन्थ्यो कि भन्ने हामीलाई लाग्छ।
वालुङहरूको बाहुल्य सङ्ख्यामा रहेको ताप्लेजुङको जुन फाक्तलुङ गाउँपालिका छ, त्यहाँ चाहिँ कस्तो छ? अब जहाँ चाहिँ जुन वालुङहरूको पकड अब उहाँहरूको पहिल्यैदेखि उहाँ त्यहाँ बसिराख्नु भएको छ, त्यहाँ चाहिँ उम्मेदवारीको स्थिति कस्तो छ? त्यहाँ उम्मेदवार बन्नु भएको छ कि छैन तपाईँको समुदायबाट त्यो ठाउँमा चाहिँ?
हिजो मात्रै जस्तो मनोनयन दर्ता गर्ने क्रममा फाक्तालुङ गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ निर्विरोध तरिकाले चाहिँ ओलाङचुङ्गोलामा चाहिँ निर्विरोध तरिकाले चाहिँ छेतेन शेर्पा वालुङले चाहिँ घोषणा हुन बाँकी छ। निर्विरोध तरिकाले उहाँको मात्रै उम्मेदवारी परेकोले निर्विरोध भएको छ।
उहाँले स्वतन्त्र रूपमा दिनुभएको हो कि उम्मेदवारी या कुनै दलबाट? त्यहाँ चाहिँ
होइन, कुरा यस्तो छ, कस्तो भने यसअघि जस्तो एउटा सानो ठाउँ आदिवासी जनजातिहरूको चाहिँ एउटा चाहिँ निश्चित भूगोलमा पनि एउटा चाहिँ डाँडा पारी एउटा कुना कन्धरामा बस्ने एउटा समुदाय जो चाहिँ विभिन्न राज्यको चाहिँ विकासका परिसूचकहरूबाट टाढा रहेर पनि एउटा निश्चित कुना कन्धारामा बस्ने समुदाय मध्येको एउटा चाहिँ वालुङ आदिवासी जनजाति हुन्। त्यो नाताले पनि त्यहाँ निश्चित योभन्दा अगाडिको समयमा विभिन्न दलहरूबाट चाहिँ प्रतिनिधित्व भएको थियो। नेपाली काङ्ग्रेस जस्तै मूलधारको राजनीतिक पार्टीहरू जस्तै मूल एमाले लगायत पार्टीहरूको चाहिँ उपस्थिति थियो। र यसपालि त्यो चुनावले, गत चुनावले चाहिँ एउटा चाहिँ समग्र सानो ठाउँमा पनि यो चुनावले कतै त उत्साह हुन्छ होला, कतै निराशा हुन्छ। तर हाम्रो गाउँ ओलाङचुङगोलामा चाहिँ उत्साहभन्दा निराशा बढी जन्मायो। त्यहाँ कित्ता काटै भयो त्यसले चुनावले गर्दा। यो डेमोक्रेटिक प्रोसेसले चाहिँ, डेमोक्रेटिक प्रोसेसमा कोही कोही मात्रै विजय हुन्छ नि, अलिकति प्रभुत्व जमाउनेहरू विजय हुन्छन् होइन। आदिवासी जनजातिहरू चाहिँ हार्ने क्रम हुन्छ, किनभने उनीहरूसँग स्रोत साधन पुँजी केही पनि हुँदैनन्, त्यो भएर हार्ने क्रम हुन्छ। त्यसकै सिलसिलामा चाहिँ त्यो भेगमा त्यतिखेर तत्कालीन समयमा चाहिँ दुईटा मूलधारको राजनीतिक पार्टीबाट उठेका हाम्रा वालुङ समुदायहरूको चाहिँ निकै कडा प्रतिस्पर्धा भएर जम्मा एक भोटले चाहिँ हारजित भयो। र त्यस पश्चात त्यस गाउँको स्थिति चाहिँ राम्रो बन्न सकेन र हामी त्यस गाउँको एउटा चाहिँ प्रतिनिधित्व गर्ने भएको नाताले हामीले पटक पटक पनि त्यस भेगमा राजनीतिक आस्था बोकेका साथीहरूलाई हामीले के भन्यौँ भने अब यसरी राजनीतिक आस्थाबाट मात्रै चलेर हुँदैन। एउटा हाम्रो चाहिँ परापूर्वकालदेखि हामी चाहिँ एउटा चाहिँ आदिवासीको चाहिँ एउटा प्रथा परम्परा अनुसार हामी चाहिँ एउटा सामूहिकतामा रमाउने, सामूहिकताको बढी हक अधिकारको कुरा गर्ने भएको नाताले सामूहिकतामा चल्नुपर्छ र यो त्यो तत्त पार्टी नभनौँ र यसपालि चाहिँ अर्कोलाई विरोधीलाई पनि यसको चाहिँ एउटा एक खाले मेसेज दिउँ, आभास गरौँ, उनीहरूलाई पनि मेरै हो भन्नेको चाहिँ वडाध्यक्ष मेरै हो भन्ने खालको आभास दिनुको नाताले स्वतन्त्र तरिकाले उम्मेदवारी दिएर यो पार्टी त्यो पार्टी भन्ने छैन, अहिले स्वतन्त्र तरिकाले र स्वतन्त्र तरिकाले त्यहाँ वार्ड नम्बर 7 मा छेतेन शेर्पा वालुङ गत निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार अहिलेको चाहिँ स्वतन्त्र तरिकाले विजय हुनुभएको छ। उहाँलाई अग्रिम शुभकामना, हार्दिक बधाई पनि हामीले दिइसकेका छौँ।
आदिवासी भन्नाले चाहिँ प्रथा परम्परा भएको जाति हो होइन? आदिवासीको आफ्नै प्रशासनिक संस्थाहरू हुन्छन् अनि यसमा चाहिँ वालुङहरूको प्रथाजनिक संस्थाको कस्तो भूमिका थियो र छ अहिले?
हाम्रो विशेष गरेर काठमाडौँमा रहेको हाम्रो वालुङ सेवा समाज एउटा चाहिँ समग्र वालुङ जातिहरूको एउटा चाहिँ हक अधिकारको वकालत गर्ने एउटा संस्था हो। हामी एकजुट हुने संस्था हो। यो मार्फत हामीले चाहिँ परापूर्वकालदेखि प्रथा परम्पराहरूलाई जोगाउँदै धर्म संस्कृतिको कुराहरूलाई चाहिँ एउटा चाहिँ सचेतना, चेतना, त्यसमा सहयोग, भौतिक आर्थिक हरेक कुराले सहयोग गर्दै आइरहेको छौँ। र सामूहिकतामा अघि तपाईँले भने जस्तै आदिवासी जनजातिहरू सामूहिकतामा बढी मनोरञ्जन लिने जातिहरू हुन्। त्यसैले यो भर्खरै निर्वाचनमा पनि तपाईँले फाक्तालुङको हाम्रै वालुङ समुदाय, डोल्पाबाट डोल्पो समुदायहरू, त्यस्तै त्यस्तै समुदायहरू चाहिँ एउटा चाहिँ सामूहिकतामा राजनीतिक पार्टीको आस्थाभन्दा माथि उठेर चाहिँ एउटा चाहिँ आफ्नो जात जातिको प्रथा परम्परालाई जोगाउनुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरू चाहिँ यसरी आउँदाखेरि निश्चय नै समग्र आदिवासी जनजातिहरूको एउटा खुसीको खबर पनि हो जस्तो लाग्छ मलाई।
तपाईँहरूले त्यसै भए प्रथाजनिक जुन तपाईँहरूको संस्था छ त्यसलाई चाहिँ जोगाइराख्नु भएको छ वालुङ जातिको?
हामीले निश्चित रूपमा जोगाइरहेका छौँ। अहिलेको स्थितिमा परिस्थितिमा निश्चित स्रोत साधन पनि हामीसँग यसअघि प्रतिष्ठानबाट उपलब्ध हुने निश्चित स्रोत साधन थियो, त्यो पनि राज्य सरकारले, नेपाल सरकारले चाहिँ कटौती गरे तापनि हामीले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ र त्यहाँ हुने विकास निर्माणका काममा पर्ने असर, आदिवासी जनजातिहरूलाई पर्ने असरको पनि हामीले चेतनामूलक कार्यक्रमहरू र हामीले धर्म संस्कृति सम्बन्धी चाहिँ अवधारणाहरूलाई चाहिँ जोगाइराख्नका निमित्त अरू खाले विभिन्न खाले चलखेलहरूबाट चाहिँ उनीहरूलाई सचेत गराउन विभिन्न कार्यक्रमहरू चाहिँ हामीले वालुङ उत्थान समाजले चाहिँ यसअघि पनि गर्दै आएको छ र हालसम्म पनि उहाँहरूप्रति आउने विभिन्न खाले बाधा अड्काउहरूलाई पनि हामीले फुकाउ गर्दै हक अधिकारको लागि चेतनामूलक कार्यक्रमहरू लग्दै गइरहेका छौँ र उहाँहरूलाई हामीले चाहिँ कानमा पनि फुक्ने गरेका छौँ। अब चाहिँ चेतना चाहिँ अलिकति जगाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूलाई बढी हामीले चाहिँ त्यसमा चाहिँ ध्यान केन्द्रित गरेका छौँ।
राज्यको विभिन्न तहमा, अहिले स्थानीय तहमा मात्रै पनि होइन, राज्यको हरेक निकायमा वालुङ जस्तै थोरै जनसङ्ख्या भएका आदिवासीहरूको सहभागिता र पहुँचको प्रश्न छ अहिले, होइन? अरू तहमा चाहिँ कस्तो अवस्था छ? जस्तो प्रशासन, राजनीतिक दल र अन्य निकायहरूमा चाहिँ वालुङ जातिको कस्तो छ सहभागिताको हिसाबले कुरा गर्नुपर्दाखेरि?
अहिलेको यो चुनावमा मात्रै केन्द्रित नभएर राज्यको हरेक अङ्ग निकायमा चाहिँ उहाँहरूको प्रतिनिधित्व चाहिँ एकदमै न्यून छ। हाम्रो जाति चाहिँ एउटा कुनामै बसेर रमाउने खालको बढी चाहिँ त्यस्तो खालको जाति देखाएको छ अल्पसङ्ख्यक जनजातिहरू चाहिँ। त्यो भएर चाहिँ अब साक्षरताको हिसाबमा अहिले ठिकठिकै होला, धेरै पहिला शिक्षाकोबाट पनि वञ्चित थियो र कोही कोही एकाध व्यक्तिहरू चाहिँ त्यही समुदाय अल्पसङ्ख्यक जनजातिहरू दार्चुलादेखि ताप्लेजुङसम्मको अल्पसङ्ख्यक जनजातिहरूको एकाध व्यक्तिहरू चाहिँ अवसर पाएर पनि अहिले नै मुलुकभर अथवा संसारभर पनि नाम कलाउन पनि सकिरहेका छन्। तर राज्यको मूलधारको त्यति प्रतिनिधित्व जुन रूपमा हुनुपर्ने थियो र जुन रूपमा इन्ट्रेस्ट गरेर चाहिँ अब मेरो चाहिँ हक हिस्सा चाहिँ ग्यारेन्टी गर्नको लागि मैले पनि प्रशासनिक निकाय अरू राज्यको अङ्गहरूमा चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराहरूबाट चाहिँ त्यति साह्रो चेतना चाहिँ छैन। त्यो भएर पनि अलिकति न्यूनै देख्छु म समग्र आदिवासी जनजातिभित्रको चाहिँ अल्पसङ्ख्यक जनजातिहरू चाहिँ।
उहाँहरूको पहुँच कम हुनु भएको कारण अथवा उहाँहरूको जनसङ्ख्या कम भएको कारण, उहाँहरूको पहुँच कम भएको कारणले गर्दा चाहिँ उहाँहरूकोमा चाहिँ कस्तो किसिमको असर परेको छ, कस्तो किसिमको चाहिँ समस्याहरू उहाँहरूले भोग्नु परेको छ? सेवा सुविधा त सबै नागरिकले बराबरी नै पाउनुपर्ने हो, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, सामाजिक न्यायको कुरा गर्दा राज्यले वितरण गर्ने स्रोत साधन सबैमा चाहिँ समान रूपमा चाहिँ वितरित हुनुपर्छ भन्ने कुरा त त्यसमा चाहिँ कुनै डाउटै छैन, शङ्कै छैन। तर पनि हिजोको जुन अवस्था थियो, इतिहासदेखि जुन अवस्था थियो, आजको त्यो अवस्था त छैन, निश्चय आंशिक रूपमा बदलाव भएको छ त्यसको कुरा त। तर पनि अहिले पनि हाम्रो समुदायहरू चाहिँ निश्चित क्राइटेरियाभित्र, अघि मैले भने जस्तै निश्चित क्राइटेरियाभित्र रम्ने र देखासिकी अलिकति मनोरञ्जन, देखासिकी अनि जस्तो गाउँमा बसेको साथीभाइहरू पनि मुलुकको एउटा मूलधारको राजनीतिमा आएर चाहिँ एउटा चाहिँ स्थापित गर्नुपर्छ, आफ्नो प्रतिनिधित्व हक अधिकारको लागि लड्नुपर्छ र राज्यको हरेक निकाय र अङ्गमा चाहिँ आफ्नो प्रतिनिधित्व गराउनुपर्छ। यो निकायहरू, यो निजामतीहरूदेखि लिएर हरेक निकायमा चाहिँ आफ्नो प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा ज्ञान भए तापनि त्यति चासो गर्दैनन्। चासो कस्तो, मैले किन चासो गरिरहेको छैन भनेको भने उहाँहरूको देखासिकी बढी छ। देखासिकी कस्तो भने एउटाले काठमाडौँमा आएर घर बनाउने, मैले पनि काठमाडौँमा घर बनाउनुपर्छ, बरु अमेरिका जानुपर्छ, विदेश जानुपर्छ, विदेश पलायन गर्नुपर्छ। र हाम्रो समुदायभित्रको अभिभावकको पनि त्यसरी नै गाइडलाइन चाहिँ बच्चा बच्चीहरूलाई त्यसरी नै गाइडलाइन दिएको छन्, तिमी अमेरिका जानुपर्छ, त्यहीँ भविष्य छ नेपालप्रति। जस्तो हिजोको त्यो एउटा इतिहास, त्यो एउटा चाहिँ एउटा जाति, एउटा भाषा, एउटा धर्मले जुन दबदबा थियो अथवा त्यसको दबदबाले गर्दाखेरि अहिलेसम्म उनीहरूलाई चाहिँ यो मुलुक अहिले हाम्रो पनि अपनत्व छैन भन्ने कुराहरू अहिले पनि उनीहरूसँग छ क्या। यो राज्यको निकायमा अरू जाति जाने हो, क्षेत्री बाहुन जाने हो भन्ने खालको होइन, आदिवासी जनजातिहरू कमै जाने हो, विशेष गरेर खस आर्य नै जाने हो भन्ने कुराहरू चाहिँ उहाँहरूको छ।
उहाँहरूको यो मानसिकतालाई चाहिँ परिवर्तन गराउनको लागि चाहिँ जातीय सङ्घ संस्थाहरूको चाहिँ भूमिका के रहन्छ?
होइन, जातीय सङ्घ संस्था चाहिँ को भूमिका यसमा चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले नगरेको होइन, हामीले गर्न खोजेको पनि हो। हामीले प्रत्येकपल्ट राज्यले विज्ञापन निकाल्दाखेरि हामीले त्यो पनि सर्कुलर गरेका छौँ। निश्चित पालिका गाउँपालिकामा चाहिँ हामीले सर्कुलर पनि गरेका छौँ, तर चासो छैन भनौँ न। मैले अघि नै तपाईँलाई भने दुई चारवटा कुरा, त्यो दुई तिनवटा कुराले चाहिँ उहाँहरू चाहिँ त्यति साह्रो चाहिँ इन्ट्रेस्ट छैन।
अन्तमा राज्यका निकायहरूलाई सहभागीमूलक बनाउन र समावेशी बनाउनलाई चाहिँ के गर्नु पर्ला?
अघि पनि मैले भने जस्तै तपाईँहरूलाई के हो भने अहिलेको संविधानले फेरि पनि पश्चगामी संविधान त नबनाऊ, तर टोटली होइन, आंशिक रूपमा पश्चगामी जस्तै बन्यो क्या। जुन चाहिँ आदिवासी जनजातिहरूले चाहिँ एउटा चाहिँ हिजोको जुनै खाले पनि आन्दोलनमा सहभागी भएर त्यत्रो लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, सबै खाले आन्दोलनमा र 10 वर्ष जनयुद्धको लागि सबैमा चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ उपस्थिति आदिवासी जनजातिहरूको थियो। त्यसको उद्देश्य भनेको मेरो यो मुलुकमा मेरो पनि सहभागिता हुनुपर्छ भन्ने कुरा हो। र यो आफ्नो एउटा चाहिँ अधिनायकवादी सोच, हिजोको चिन्तन, त्योबाट चाहिँ मुक्त हुनुपर्छ र राज्य सबैको हो भन्ने चाहिँ एउटा चाहिँ सोच विचारले अगाडि बढ्नुपर्छ भन्ने त्यो विचार चाहिँ अहिले पनि त्यसरी चल्नुपर्छ भन्ने थियो, तर त्यो चलेन। यो संविधानले फेरि पनि अघि मैले भने जस्तै आंशिक रूपमा प्रतिगामी संविधानै बन्यो। अघि यही कुरा गरौँ न, अहिलेको निश्चित दलित समुदाय, महिला समुदायलाई सहभागी गराउने भन्दा त अरू त अरूलाई सहभागी गराउने त यो निकाय, यो चाहिँ चुनावमा त भएन। त्यो समुदाय बाहेक त आदिवासी, अझ आदिवासी जनजाति ठुलो जनसङ्ख्यामा रहेका आदिवासी जनजातिहरू त कहीँ कतैबाट अटाउँछन्, तर दार्चुलादेखि यता ताप्लेजुङसम्मका अल्पसङ्ख्यक जनजातिहरू अटाउने सम्भावना निकै न्यून छ। यसलाई सम्बोधन गर्ने कि नगर्ने? हिजोकै अवस्था फेरि दोहोरिन्छ भने यत्रो परिवर्तनको आभास हामीले कसरी गर्ने? राज्यमा हाम्रो अपनत्व हामीले ग्यारेन्टी कसरी गर्ने? राज्यले हाम्रो पनि राज्य हो भन्ने कुराको मानसिकताबाट म कहिले पनि कसरी चाहिँ मैले मानसिकता विकास गर्ने भन्ने कुराहरू चाहिँ आम अल्पसङ्ख्यक जनजातिहरूको पनि त्यो धारणा छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको स्थानीय तह विशेष कार्यक्रममा कुराकानीमा हुनुहुन्थ्यो वालुङ सेवा समाजका अध्यक्ष सोनाम वालुङ। यो कुराकानीसँगै आजको यस कार्यक्रमबाट म मायालु तामाङ पनि बिदा लिन चाहन्छु। नमस्कार।
यो कुराकानीसँगै आजको स्थानीय तह निर्वाचन विशेषबाट बिदा लिने बेला भएको छ। स्थानीय तहको निर्वाचन विशेषमा हरेक स्थानीय तहका नागरिकका आवाज र विचार प्रस्तुत गर्दै जानेछौँ। अहिलेका लागि भने सम्पूर्ण टिमका साथमा म डोल्मा शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्कार।